एक समय थियो नेपाली राजनीतिका शीर्ष नेता ओली, प्रचण्ड र देउबाबीच सार्वजनिक रूपमा आरोप प्रत्यारोपको श्रृङ्खला चल्थ्यो। एकअर्काको उचितो नकाटी त यी नेताहरूको भाषण हुँदैन थियो भन्दा फरक नपर्ला। तर यतिबेला समय फेरिएको छ। आरोप प्रत्यारोपको श्रृङ्खला छाडेर नेताहरू राजनीतिक संस्कारलाई अँगाल्न थालेका छन्। विशेष गरी एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले व्यवहारमा पछिल्लो समय उल्लेख्य सुधार गरेका छन्। चौथो कार्यकालका रूपमा मुलुकको बागडोर सम्हालेका ओलीलाई बहानाबाजी गर्ने छुट छैन। उक्त कुरा राम्रोसँग बुझेका प्रधानमन्त्री ओलीको व्यवहारमा नरमता आएको हो। सरकारलाई जनमुखी बनाउन चुस्त दुरुस्त सचिवालय निर्माण गर्नेदेखि सामाजिक हित पुग्ने कुरामा जोड दिन थालेका छन्। असार 30मा प्रधानमन्त्रीमा नियुक्त भएका ओलीले सुरुमै 22 सदस्यीय पूर्ण जस्तै मन्त्रालय बनाएर काम गर्ने हुटहुटी जगाएका थिए। त्यसपछि 300 दिनमा टियु क्रिकेट रङ्गशालाको रूप फेर्ने घोषणा गरेका ओलीले बौद्धिक र प्रबुद्ध व्यक्तिसँग भेटघाट गर्ने र अनुभव साटासाट गर्ने गरेका छन्। यस क्रममा ओलीले आँखाका डाक्टर सुन्दुक रोहितलाई कार्यकक्षमै बोलाएर विमर्श गरेका छन्। साथै त्रिभुवन विश्वविद्यालयका उपकुलपति, रेक्टर र रजिस्ट्रारसँग छलफल गरेका छन्। असार 10 का दिन मुख्य सचिवमा प्रशासनिक इतिहासमै पहिलोपल्ट लीलादेवी गर्तौलालाई पहिलो महिला मुख्य सचिवमा नियुक्त गरेका छन्। कुनै समय नेपालका स्टार बलर सन्दीप लामिछानेबारे भद्दा टिप्पणी गरेर आलोचना खेपेका ओलीले सचिवालयमा शारीरिक रूपमा कमजोर खोटाङका गणेश राईलाई सचिवालयमा जागिर दिएका छन्। ओलीका पछिल्ला सामाजिक सञ्जालका गतिविधि निहाल्ने हो भने लोक रिजाइमा केन्द्रित रहेको समेत बुझ्न कठिन छैन। सामाजिक सञ्जालको सस्तो लोकप्रियता र सेन्टिमेन्टलाई सदुपयोग गर्न सके उल्लेख्य फाइदा लिन सकिने जुक्ति ओली सचिवालयले लगाएको छ। अरू त अरू 2 वर्ष अघिको फेसबुक म्यासेजलाई सामाजिक सञ्जालमा सार्वजनिक गर्दै ओलीले जग हँसाएका छन्। 10 कक्षामा पढ्ने काठमाडौँ बौद्धका कृष्ण तामाङको म्यासेज पल्टाएर जग हँसाएका छन्, जबकि ती विद्यार्थीले 2079 साउन 6मा उक्त म्यासेज पठाएको उल्लेख छ। यिनका अलावा सामाजिक प्रोफाइल बोकेका नागरिकको जन्म मृत्युदेखि विभिन्न युजरले तयार पारेका तस्बिर भिडियो श्रृङ्खलालाई उनले उच्च स्थान दिने गरेका छन्। त्यसले नागरिकमा रहेको आफूप्रतिको वितृष्णा परास्त गर्न सकिन्छ भन्ने ओलीले जुक्ति लगाएका छन्। प्रधानमन्त्री ओलीले आइतबार मात्रै सबै मन्त्रालयका सचिवसँग छलफल गरेर नागरिकको सेवा प्रवाहबारे जानकारी लिँदै दत्तचित्त भएर काम गर्न निर्देशन दिएका छन्। यसअघि देउबा प्रचण्डमाथि उछिटो काट्ने गरेका ओलीले पछिल्लो समय आफ्नो भाषणमा उल्लेख्य सुधार गरेका छन्। साथै उनको उखान टुक्काको प्रहारले जग हाँस्ने गरेको थियो। यसरी हेर्दा प्रधानमन्त्री ओली राजनीतिक फन्डा भन्दा पनि जनता रुझाउने काममा लागेको देखिएको छ। बढ्दो उमेर र पार्टी नेतृत्व हस्तान्तरण गर्नुपर्ने दबावले अन्तिम कार्यकालका रूपमा प्रधानमन्त्रीको अवसर पाएको छनक पाएका ओलीको व्यवहारमा परिवर्तन आएको हो।